Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama. Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Ram Ram Hare Hare Krishna Hare Ram Hare Ram, Ram Ram Hare Hare, Hare Krishna Hare Krishna, Hare Ram Hare Ram, Ram Ram Hare Hare, Krishna Hare Krishna Krishna Hare Ram Hare Ram, Ram Ram Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Ram Hare Ram, Hare Hare, Hare Ram Hare
Ram Ram Hare Hare,
Hare Krishna Hare Krishna, Krishna Krishna
Hare Hare,
Hare Ram Hare Ram, Ram Ram Hare
Hare
Krishna Hare Krishna, Krishna Krishna
Hare Hare,
Hare Ram Hare Ram, Ram Ram Hare Hare, Hare Krishna Hare Krishna,
Ram Ram Hare Hare Hare, Hare Ram Hare Hare, Hare Krishna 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 Hare Hare,
Hare Ram Hare Ram, Ram Ram Hare Hare,
Hare Krishna.
Hare Ram Hare Ram, Ram Ram Hare Hare Krishna Hare Krishna, Krishna Krishna Ram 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 Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Ram Hare Ram, Ram Ram Hare Hare, Hare Krishna Hare Krishna, Hare Ram Hare Ram, Ram Ram Hare Hare, Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram, Ram Ram Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare Ram Hare Ram, Ram Ram Krishna Hare Hare Ram Hare Ram, Ram Ram Hare Hare, Hare Krishna Hare.
आजबाट प्रारम्भ भएको छ, पण्डितजीहरू पाल्नुभयो। अब यहाँ करिब समय लाग्छ, फेरि दिउँसोको आरतीलाई अप्ठ्यारो पर्छ। हजुरहरू प्रसाद लिएर प्रसाद ग्रहण गरेर पाल्नुहोला। हरे नमः।
हरे नमः।
ठिकै भने कि अलि बस्ने इच्छा थियो कि भन त के भयो, त्यहाँ बस्ने रामै हो, यहाँ बस्ने रामै हो, खाइसक्यो।
जय राधे
श्री राधे
जय
राधे
श्री राधे।
राधे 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 प्रिया प्रिया श्री राधे राधे।
आषाढ शुक्ल पक्ष पूर्णिमा, व्यास जयन्ती तथा गुरु पूर्णिमा। हाम्रा प्रत्येक तिथिहरू, प्रत्येक दिन, प्रत्येक क्षण, हरेक तिथिले, हरेक बारले, हरेक दिनले हामीलाई हरि सन्मुख बनाइराखेका छ। कहिले के भन्यो, कहिले के भन्यो, तर वास्तवमा जीवले हरि सन्मुख हुने नै जुन दिन गुरुको सम्झना हुन्छ, गुरुको सम्झना नभई, गुरुको कृपा नपरी भगवत प्राप्ति हुँदैन। फेरि भगवान र गुरु अलग हो त। स्वयं प्रभुले नै आफूप्रति खिच्नको निम्ति गुरुको रूपमा गएर, अब गुरु त हेर्दा मान्छे देखिन्छ, मानवको रूप देखिन्छ। हुन त प्रभु पनि मानव रूप धारण गरेर सवारी भएको हो। आफूले दिएको मानव जीवन अब कसरी सफल हुन्छ त? एउटा बाटो देखाउने त चाहियो, मार्ग निर्देशक त चाहियो, पथ प्रदर्शक त चाहियो। हजारौँ गौडाहरू छन्, अल्मलिन्छ, किम कर्तव्य विमूढ हुन्छ जीव। अलिकति मात्रै खुट्टा रड्क्यो भने, गोडा रड्क्यो भने फेरि भवसागरमा चिप्लियो। थोरै लड्नुपर्छ र हजुर, चिप्लाउँदाखेरि धेरै लड्नु पर्दैन, अलिकति खुस्क्यो भने सिद्धियो। त्यस कारणले हात समाई समाइकन भगवान आफै आफैमा समाहित गराउनको निम्ति, आफैले आफूलाई भेटाउनको निम्ति आफै नै गुरुको रूप लिएर सवारी भयो। र जुन गुरुको पूर्ण सिद्धान्त भगवत प्राप्ति। अब कतिपय आशीर्वाद दिने हुन्छन्, तिम्रो यो कुरा पुगोस्, त्यो पनि गुरु हो, तर त्यो गुरुले मात्रै पुग्दैन। संसारी वस्तु दिने, अब तपाईँलाई हजुरलाई कुनै वस्तु चाहियो त्यो दियो, त्यो पनि ठिक छ, एकछिनलाई एक गिलास पानी पिउन मन लागेको थियो, एक गिलास पानी पियो, त्यो पनि ठिक छ, त्यसलाई पनि धन्यवाद दिनै पर्यो। तर के त एक गिलास पानी पिउँदैमा अब पुग्यो त सबै कुरा, त्यो जीवात्मा तृप्त भयो त? हो, वास्तवमा सच्चा पूर्ण गुरु को हो त भन्दा त्यो जीवात्माले अर्थात् आफ्ना अनुयायीले फेरि कसैको द्वारमा गएर फेरि भिक्षा माग्न नपरोस्, फेरि कल्याणको निम्ति छटपटाउन नपरोस्, आर्तनाद उठाउन नपरोस्। त्यो परम कल्याण प्रदाता जो गुरु, जो भगवानकै स्वरूप। जस्तो हजुरहरूलाई ज्ञातै छ, भगवान कृष्णले उत्तराको गर्भमा रहेर प्रवेश गरेर सानो बच्चाको रक्षा गरिबक्सियो, जो नै पछि परीक्षितको रूपमा यो विश्वमा परिचित हुनुभयो, हैन, प्रख्याति कमाउनु भयो। त्यो भित्रको जो बालक हो नि, त्यसलाई बचाउने कृष्णले, त्यो त प्रहार भइसकेको थियो। त्यो ब्रह्मास्त्रबाट बचाउने कृष्णले के शमीकका पुत्रले जुन प्रहार गरेको वचन रूपी बाणद्वारा प्रकट भएर मार्न आउने तक्षकद्वारा बचाउन सक्नुहुन्न थियो? ब्रह्मास्त्रद्वारा बचाउने कृष्णको डसाइबाट बचाउन सक्नुहुन्न थियो र? यहाँ ब्रह्मास्त्रबाट बचाउनुको अर्थ हो मानव जीवन प्रदान गर्नु। यहाँ तक्षकबाट बचाउनु हो मृत्यु सुधार्नु। मृत्यु सुधार्नको निम्ति गुरु नै सवारी हुनुपर्छ भगवानको रूपमा। भागवतले जन्म पनि सुधार्छ र मृत्यु पनि सुधार्छ। जन्म पनि कसले सुधार्छ? भागवतले सुधार्छ। तर जन्म सुधारको निम्ति तपाईँले मैले केही उपाय नै गर्न सकिँदैन। आमाको गर्भमा, गर्भबाट जन्मियो, गर्भमा नौ महिनासम्म गर्भभित्र बसियो, प्रभुको कृपाले जे जति हात जोडियो, जे जति बोलियो, त्यो प्रभुले जे जे हरायो त्यो त्यो गरियो। अब किन गुरु चाहियो त भन्दाखेरि अब त धेरै जान्ने भयो नि, अब त धेरै जान्ने भयो। गर्भमा केही जानेको थिएन, केवल त्यो कृष्णलाई मात्रै जानेको थियो। गर्भमा छँदा त्यो कृष्ण बाहेक अरू केही पनि जानेको थिएन। अब जब जन्मिसकेपछि कृष्णभन्दा इतर चिज पनि जान्यो, त्यसको नाम हो माया। अब जसले माया पनि जान्यो, मायापतिलाई बिर्सियो, अब त्यसको निम्ति मायापतिले गरिबक्सेन। अब भगवानले स्वयं गुरुको रूपमा आएर त्यो भवसागरबाट, अर्थात् आफूलाई जो बिर्सिएको थियो, बिर्सने जो रोग लागेको थियो त्यो जीवात्मालाई त्यो रोगबाट मुक्ति दिनुभयो। र आज त्यही महान दिन, भगवान वेदव्यासको अवतरित दिन आज। जय होस् कृष्ण बाबा हरिशा। आज महान दिन, यहाँहरू सवारी भयो। हाम्रो राम गुरुले एउटा महान वस्तु, हुन त सबैले सबैलाई महान वस्तु दिनुभएको छ। समस्त गुरुहरूप्रति हार्दिक अभिवादन, आभार व्यक्त गर्दछौँ।
अब रामले यस्तो वस्तु बक्स्यो, किनभने हामी सुहाउँदो वस्तु रामले बक्स्यो, किनभने हामी कुनै त्याग गर्न सक्दैनौँ। एक दिनभरि भोको बस्न गाह्रो छ। हस्। केही गर्न सकिँदैन। अब के गर्ने त त्यस्ताले भन्दा भगवानको नाम सङ्कीर्तन रूपी जुन एउटा बाटो लगाइबक्स्यो रामले, जुन नाम रूपी परमधन, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, परम धन राधा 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 राधा, परम धन राधा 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 राधा, जीवन धन राधा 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 राधा, जीवन धन राधा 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 राधा, बरसाने वाली राधा, जाओ बरसाने वाली राधा श्री राधा श्री राधा, श्री कृष्ण प्यारी राधा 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 राधा, श्री कृष्ण। त्यति बसौँ, राति बसौँ, ती बसौँ। श्री कृष्ण प्यारी राधा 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 राधा, श्री कृष्ण प्यारी राधा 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 राधा, परम धन राधा श्री राधा श्री राधा, परम धन राधा श्री राधा श्री जीवन धन राधा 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 राधा, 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 हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री। ओ यो प्रदान गरिबक्स्यो रामले। अरू पनि धेरै चिज बक्स्यो। कुनै पनि आफ्नो कर्मलाई नछोड। तिमी यो कर्मभूमिमा आएका छौ, ती समस्त कर्मलाई सफल गराउनको निम्ति, मानव जीवन सफल गर्नको निम्ति हरि कीर्तन गर, भगवानको नाम कीर्तन गर। यसैले प्राणीको कल्याण हुन्छ। त्यो नाम कीर्तन रूप धन प्रदान गरिबक्छ नि परम पूज्य राम, रामका चारै भाइ, उहाँका शक्तिहरू, रामका अनन्य प्रेमी समस्त हरिनाम सङ्कीर्तनको लागि आफ्नो जीवन आहुति दिने समस्त सखा सखीहरूप्रति आजको यो दिन, यो मुहूर्तमा, यो क्षणमा, यो भूमिबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आज उहाँहरूको त्याग तपस्याले गर्दाखेरि आज हामीले यो आनन्दलाई सहज रूपमा प्राप्त गर्न सकेका छौँ। समस्त पूर्वज, हाम्रा अग्रगामीहरू, समस्त भक्तहरू म नाम लिएर सक्दिनँ, सबको पाउमा हरि शरणको अभिवादन गर्दै अब आजको प्रसङ्ग म निवेदन गर्छु। हरि शरण।
हरे सलाम।
बस्नु, बस्नु, बस बस्नु सके है, हुन्छ हुन्छ, चढेपछि निवेदन पनि गरेँ सखीले। कृष्णचन्द्र भगवान की गोविन्द जय जय। अहिले पनि छ, मलाई खानु पर्दैन, नखाइकनै पर्छ। क्षपदोपसर्पणं मृषा भवेत् सर्वसुहृत् प्रियात्मनः यएतरेषां यथेतरेषां पृथगात्मनां सतां मदीदृशो यद वपुरद्भुतं हिनः। सत्यको पदानुसरण पदानुसर्पण कहिले पनि असत्य हुन सक्दैन। हामी जस्तो भए पनि रामले देखाइदिएर सिकाइदिएर जो हजुरहरूले भजेको जो वस्तु छ नि त्यो परम सत्य भएको हुनाले खेर जाने। सत्यको भजन गरे, अब थोरै असत्य मिथ्या संसारको भजन गरे। अब हजुरहरूलाई थाहा छैन हजुरहरूले कति भजन गर्नुभयो भन्ने कुरा, त्यो त एउटा रेकर्ड छ, यत्रो भण्डारमा गएर थुप्रिया छ रामका सखा सखीले गरेको। अथवा यसो भनौँ जतिले भागवत धर्म सम्बन्धी निष्काम भावबाट कर्महरू गरे ती सम्पूर्ण कर्महरू त एकट्ठा भएको छ। त्यो पुण्यको पुञ्जभन्दा पनि माथि छ, प्रेमको पुञ्ज। ब्राह्म प्रलयको बेला मोहोर्निशाली समुद्रको छालमा वेगले नाउ चलिरहेको थियो, कहीँ आधार थिएन, भयङ्कर तुफान चलिरहेको थियो। सप्तऋषिको प्रकाशबाट गहिरो निलो पानीमाथि नाउको अगाडि एक शृङ्गधारी महामत्स्यको झलक पाएर सत्यव्रत गिन्ती गर्दैछन्। पहिलेबाट पनि सङ्केत भएको थियो प्रभुले, म आउँछु के अरे माछो भएर आउँछु। हे महाराज, कृतमालाको तटमा जब स्नान सन्ध्यावदन सम्पन्न भयो, अर्घ दिन लाग्नु भएको थियो, हातमा माछो आयो सानो, मलाई नफ्याल्नुहोस् राजन, मलाई त खाइदिन्छ, त्यो ठुल्ठुला माछाले निलिदिन्छ। त्यहाँबाट बढ्दै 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 गयो, कहीँ पनि अटाउनु भएन। संसारमा अटाउने चिज हो र संसार उसमा अटाउँछ, तर प्रभुले कति कृपा गरेको छ, संसारमा अटाउने चिज छैन, संसार उस अनन्त ब्रह्माण्ड उसमा अटाउँछ, त्यो अनन्त ब्रह्माण्डमा अटाएको चिज हजुरको छातीमा अटाएको छ। एउटा सानो केही यहाँ भयो भने हामीलाई थाहा हुन्छ कि हुँदैन, बताउनुहोस् त केही। एउटा सानो केही चिज शरीरमा पस्यो भने थाहा हुन्छ। अनि त्यत्रो अनन्त ब्रह्माण्डमा व्यापक भएको कृष्ण बसेको थाहा नपाउनु योभन्दा दुःख के होला? हामी कहाँ सुतिरहेका छौँ? केले हामीलाई लट्ठ पारेर इन्जेक्सन दिइराखेको छ? त्यो डाक्टर साहबहरूले दिनुहुन्छ नि अपरेसन गर्ने बेलामा इन्जेक्सन, हेर्नु त त्यत्रो छुरी चलाएको हुन्छ थाहा छैन। त्यत्रो अनन्त ऐश्वर्य निधि, अनन्त सुख राशि भगवान श्री कृष्ण विराजमान छ छातीमा, तर पनि थाहा नपाउनु तपाईँलाई त थाहा छ। त्यो थाहा पाएरै यो खोज्दै हिँड्या त हो नि। हरि शरण, ल हेर्नु त दुःखदायी कुरा हो। एउटा सानो यहाँ कमिला यसो यसो भयो भने थाहा पाइन्छ। त्यत्रो अनन्त रस सिन्धु जो ब्रह्मादेखि लिएर तृणपर्यन्त जो व्यापक छ, सर्वानुस्यूत भगवान श्री कृष्ण छातीमा राज भएको छ, थाहा छैन। त्यो आनन्द पाएको भए झगडा गर्छ कसैले जीवात्माले, लडभिड गर्छ, तेरो मेरो गर्छ। त्यो तेरो मेरो गर्न स्वाद लाग्यो किन त भन्दा त्यो परम स्वाद श्री कृष्णको स्वाद नलागेर त हो नि। अनि गुरु आएर त्यही हजुर केही बाहिरबाट ल्याएर दिने आशीर्वाद, झोली तुम्बाबाट निकालेर दिने आशीर्वाद हो र गुरुले जसले झोली तुम्बाबाट अथवा कुनै लोकको त्यो सुखलाई तानेर ल तँलाई छु मन्त्र भो भनेर दिएको आशीर्वाद त सबै बाहिरी हुन्थ्यो, सबै नक्कली हुन्थ्यो। तपाईँलाई जेसुकै आशीर्वाद दिउन्, त्यही भनेको त छ नि भक्तहरूले, होइन? प्रभु मलाई ब्रह्मलोकको ऐश्वर्य पनि चाहिँदैन, किन त्यो पनि नक्कली ऐश्वर्य हो। सक्कली ऐश्वर्य त जो मेरो हृदयभित्र छ, जो तिमी बाहेक अरूले दिन सक्दैन। बस बस त्यतै बस बाबु, त्यहीँ बस। ल विचार गरी बस्नुहोस् त आज नयाँ कुरा। गुरुले दिने कुरा के हो त भन्दाखेरि बाहिरी चिज दिउन्जेलसम्म। त्यस कारणले मोक्ष पर्यन्तको कामनालाई भागवतले किन हटाइयो त भन्दा मोक्ष भएर कहाँ जाने त? वैकुण्ठ जाने, गोलोक जाने अथवा कुनै अमुक लोक। हेरिबक्स त त्यो भित्र रहेको तत्त्व, आफैभित्र रहेको सुख, त्यो हजुरलाई लेखिबसेको छ नि, अज्ञान नासिकन जो हृदयको समस्त पारी प्रकाश सुख दिन्छ महान तत्त्व। गुरुको काम भनेको त्यति हो। कसैलाई आशीर्वाद दिएर अरू प्रसाद दिने नै होइन, फुल प्रसाद दिने कहाँबाट गुरु हुन्छ? ल तँलाई फुल प्रसाद, तेरो कल्याण हुन्छ। कल्याणको निधान त भित्र छ, कल्याणानाम निधानम कलिमल मथनम पावनम पावनाम। त्यो राम तत्त्वभित्र छ, त्यो शिव तत्त्वभित्र छ, त्यो कृष्ण तत्त्वभित्र छ। त्यो भित्र रहेको कृष्ण तत्त्वलाई मथेर हजुरलाई दिएको गुरुले। गुरुबाट अरू आशा गर्न आउनेको पनि काम छैन, अरू चिज दिन्छु भनेको गुरुले पनि त्यो काम गरेन। कृष्ण बाहेक अरू चिज दिन्छु भनेर हिँड्छन् भने त्यो गुरुको पनि अब के हो अस्तित्व? कृष्ण तत्त्व बाहेक अरू चिज माग्छ भने त्यो गुरुले पनि विचार गर्नुपर्छ त्यो शिष्यलाई के माग्न आउँदैछ। त्यस कारणले गुरु प्रहलादले भन्नु पर्ने, प्रभु तिमी पनि मेरो स्वभावका छौ, म पनि तिम्रै स्वभावको छु। भक्ति बाहेक हामी दुवै जान्ने, मबाट तिमीले खोज्ने, तिमीबाट मैले खोजेको तत्त्व एउटै छ। यो अरू चिज त मुक्ति पर्यन्त त निरा व्यापार परा व्यापार भयो। ल तिमी त्यो दिन आए म मुक्तै छु नि, हरि शरण। मलाई त मुक्तिभन्दा तिमी चाहिएको छ कृष्ण। प्रकाश अनि आउनुभयो, एकदम प्रलयकालीन एकदम डरलाग्दो अवस्था आयो र सप्तऋषिले भन्नुभयो, राजन, मलाई एक लाइन मात्रै आउँछ त्यो, भारी विपद खडा भो राजा विचार गर्नु भारी। कृष्ण तत्त्वलाई अनुभव गरेर भन्छ भने त्यो सत्य हो। कृष्णलाई बिर्सिया छ बाहिरबाट म सुखी छु, मलाई सबैले माया गरेका छन्, त्यो क्षणिक हो, कसैले गरेर पुग्दैन। त्यो कृष्ण बाहेक अरूले गरेर पुग्दैन। कि त कृष्णले गर्नु पर्यो कि त कृष्णका प्रेमीले गरेका सच्चा प्रेम हरिशरणमा। भारी विपद खडा भो, भारी विपद खडा भो, राजा विचार गर्नु, राजा
भारी विपद खडा भो राजा विचार गर्नुस्।
आयो प्रचण्ड आँधी, आयो प्रचण्ड आँधी, नौकाको चाल हेर्नु, नौकाको चाल हेर्नु, डगमग गरी रहेछ, डगमग
आयो प्रचण्ड डगमग गरी रहे
रहेछ, माला फिराई बस्नु, माला फिराई।
बस
महाराज सम्झनुहोस् कृष्णलाई, जप्नुहोस् कृष्णको नाम, अब दायाँ बायाँ मन नलाउनुहोस्। दुस्तर छ यो विपत्ति, दुस्तर छ
यो विपत्ति
तर जप अखण्ड जाओ, तर जप अखण्ड जाओ। जपमा पनि सबभन्दा बढी फाइदा हुने जप भयो राम नाम लेखन। खुब लेख्नुहोस्। अहिले अनुष्ठान चलिरहेको छ भक्तहरूले, एउटा नाम लेख्दाखेरि 4 नम्बर आउँछ, 4 चोटि राम हुन्छ। फेरि मन ठिक छ कि छैन भन्ने त्यो लेखनबाट बाहेक अरूबाट जाँच्न सकिँदैन। त्यो लेख्दाखेरि अलिकति मात्रै मन तलमाथि भयो भने रामको ठाउँमा अर्कै लेखिन्छ, अलिकति बाङ्गिन्छ। हेर्नुहोस् त, आफूलाई जाँच्नु छ भने मेरो मन कति स्थिर छ भने लेख्नै पर्छ। दुस्तर छ यो विपत्ति, दुस्तर छ यो विपत्ति, तर जप अखण्ड जाओस्, तर जप अखण्ड जाओस्।
यो
अन्तिम यही छ साधन, अन्तिम यही छ साधन, उच्चार नाम गर्नु, उच्चार नाम गर्नु, भारी विपद खडा भो, भारी विपद खडा भो, राजा विचार गर्नु, राजा विचार हुन